नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएलको समयमा आन्दोलन नगरिदिन दुर्गा प्रसाई लगायतका दलहरूलाई आग्रह गरेका छन्। एनपीएलको तयारीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सचिव खड्काले एनपीएल अवधिभर कुनै पनि आन्दोलनका कार्यक्रमहरू नगरिदिन आग्रह गरेका हुन्। यदि एनपीएलको समयमा आन्दोलन गर्ने सोच छ भने काठमाडौँ बाहिर गएर गर्न समेत उनले अनुरोध गरेका छन्। उनले भने, यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभई हामीसँग 8वटा टिम छन्। 60-65 जना राम्रा राम्रा विदेशी खेलाडी आएर यदि यो प्रतियोगितामा राम्रोसँग सम्पन्न गर्न सके हामी विश्वमाझ चिनाउने अवसर पाउँछौँ। त्यसैले अहिलेको लागि जुन साथ र सहयोग छ त्योभन्दा अलिकति माथि उठेर एउटा देशलाई नै चिनाउने प्रतियोगिता भएको हुँदा सबैको साथ र सहयोग चाहिएको छ। यदि आन्दोलन गर्ने व्यक्ति वा समूहहरू हुनुहुन्छ भने बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँहरूको माग पुरा गरिदिनुहोला। यो मङ्सिर 1 देखि 27 को बीचमा नेपाल क्रिकेट र नेपाललाई चिनाउने माध्यमको रूपमा अघि बढिरहेका छौँ। क्यानको तर्फबाट अनुरोध गर्दछौँ, खड्काले भनेका छन्। एनपीएलको दोस्रो संस्करणको खेल मङ्सिर 1 गतेदेखि सुरु हुँदैछ। मेडिकल व्यवसायी दुर्गा प्रसाई मङ्सिर 7 गते र एमाले 5 गते राष्ट्रिय स्तरको जनप्रदर्शन गर्ने घोषणा गरेको छ। एनपीएलको बीचमा विभिन्न दल समूहहरूले प्रदर्शन गर्ने घोषणा गरेकाले सचिव खड्काले त्यसप्रति लक्षित गर्दै आन्दोलन नगर्न आग्रह गरेका हुन्।
सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।